आज श्रीकृष्ण जन्माष्टमी, कृष्ण मन्दिरहरूमा दर्शनार्थीको घुइँचो। सर्लाहीको हरिपुरामा अज्ञात समूहद्वारा गोली प्रहार गरी शिक्षकको हत्या। रासोपा लक्षित प्रधानमन्त्रीको टिप्पणी, भवितव्यले खुलेका पार्टीहरू मुलुकमा अराजकता फैलाउन उद्धत छन्। मधेस ड्रग्सको चपेटामा पर्दै गएको प्रधानमन्त्री ओलीको भनाई। किसानका लागि राहतको प्याकेज र प्रहरी समायोजनको बारेमा सम्बोधन गर्न मुख्यमन्त्री सिंहले गरेको आग्रह प्रधानमन्त्रीद्वारा अस्वीकार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट नखुवा कारागार ल्याइने। कुलिङ अफ पिरियड सम्बन्धी समितिको प्रतिवेदन कार्यान्वयनका लागि सभामुख देवराज घिमिरेद्वारा निर्देशन। नागरिकले अनुभूति गर्ने गरी काम गर्न मन्त्रालयका कर्मचारीहरूलाई कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको निर्देशन। काङ्ग्रेस प्रवेश गरेका दिपेन्द्र यादवको पार्टी सदस्यता एकै दिनमा खारेज। मनोहरा सुकुम्बासी बस्तीमा नेपाल प्रहरी र नगर प्रहरीले चलायो डोजर। नेपाल भारत सम्बन्ध ऐतिहासिक भएको परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाको प्रतिक्रिया। पेट्रोलको मूल्य बढ्दा डिजेलको घट्यो। पेट्रोलको मूल्य कति बढ्यो र डिजेलको कति घट्यो आजको समाचारमा हेर्नुहोस्। गुण्डागर्दीमा संलग्न युवक टोखाबाट पक्राउ, डेरामा भेटियो पेस्तोल। बागमती प्रदेश सरकारले पायो मन्त्रीहरूको पूर्णता। मुख्यमन्त्री बानियाले मन्त्रीमण्डलमा नसमेटेपछि बहादुर पक्ष रुष्ट। कर्णालीमा काङ्ग्रेसका मन्त्री फेरबदलको चर्चा। अर्थमन्त्रीको भनाई, केही मान्छेले मलाई हटाउने कुरा गरिसकेका छन्। भूमि विधेयक पारित नहुँदै आयोगले खुलायो जग्गा बाँड्ने अन्तिम आवेदन। वामदेव गौतमलाई नेकपा यसको विभाग संयोजनको जिम्मा। अरू के के छन् पार्टीको निर्णय, यसबारेको समाचार आजको समाचारमा हेर्नुहोस्। कुवेतमा विषाक्त मदिरा सेवनका कारण 9 जना नेपालीको मृत्यु, 30 भन्दा बढी बिरामी। संसदीय समितिमा नक्कली व्याकुल महिलाको चर्चा, व्याकुल महिला हुँ भन्दै पुस्तक निकाल्ने गरेको आरोप। अन्तर्राष्ट्रिय समाचारमा भारतलाई ऊर्जा स्वतन्त्र र रक्षा प्रणालीमा आत्मनिर्भर बनाउने प्रधानमन्त्री मोदीको घोषणा। खेल समाचारमा टप एन्ड T20 श्रृङ्खलामा नेपाल नर्दर्न टेरिटोरीसँग 42 रनले पराजित र एन्फा महिला लिग छनौटमा नेपाल खेलकुद क्लबलाई हराउँदै सङ्कटा एफसीको पहिलो जित। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ श्रीकृष्ण जन्माष्टमी पर्व मनाइँदै भन्ने प्रसङ्गबाट। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिन मनाइने श्रीकृष्ण जन्माष्टमी आज भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदैछ। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रवक्ता भगवान श्रीकृष्णको जन्म द्वापर युगको अन्त्यतिर भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको सम्झनामा आजको दिनमा श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिएको हो। दुर्जनको विनाश गरी सज्जनको रक्षाका लागि भगवान विष्णुको आठौं गर्भका रूपमा श्रीकृष्णको जन्म भएको शास्त्रमा वर्णन गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। कंसको अत्याचारबाट मानव जातिलाई मुक्ति दिने वासुदेव र देवकीको आठौं गर्भबाट भगवान विष्णुको आठौं अवतारका रूपमा आजकै दिन भगवान श्रीकृष्णको जन्म भएको धार्मिक विश्वास छ। अन्याय, अत्याचार र दानवी प्रवृत्तिबाट मानव जातिलाई सुरक्षित बनाउने उद्देश्यले भगवान विष्णुले मानिसको अवतारका रूपमा श्रीकृष्णलाई भई धरतीमा जन्म लिएको स्मृति स्वरूप आजको दिन यो पर्व मनाउने गरिएको हो। कौरव र पाण्डवका बीचमा कुरुक्षेत्रमा भएको धर्मयुद्धमा सत्यको पक्षमा रहेका 5 पाण्डवमध्येका अर्जुनको सारथीको रूपमा श्रीकृष्णले युद्धको शिक्षा दिनुभएको थियो। युद्धका क्रममा श्रीकृष्णले अर्जुनलाई दिएको उपदेश नै श्रीमद् भागवत गीता हो। श्रीकृष्णले गोपिनी र राधासँग गरेको प्रेम प्रसङ्गका कारण यो महिनाभर प्रेम उत्सव अर्थात् झुला उत्सवको रूपमा समेत मनाउने गरिन्छ। आजको दिन पाटनको मंगलबजार स्थित प्रसिद्ध श्रीकृष्ण मन्दिर, काठमाडौँको पूर्वी भेग स्थित गोठाटारमा रहेको नवतन धाम, उत्तरी भेगमा रहेको बुढा नीलकण्ठ स्थित श्रीकृष्ण भगवान मृत सङ्घको मन्दिरमा र देशभरका अन्य कृष्ण मन्दिरमा भव्य रूपमा पूजा आराधना एवं रथयात्रा र शोभायात्रा गरी श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिन्छ। आजको दिनमा विशेष गरी महिलाहरू व्रत बसी राति 12 बजे श्रीकृष्ण जन्मिएको सम्झनामा पूजा गर्ने र रातभर जागरण बसेर श्रीकृष्णको भक्ति सङ्गीत गराउने गर्दछन्। यसो गरेमा श्रीकृष्ण प्रसन्न भई मनोवाञ्छित फल प्राप्त हुने धार्मिक विश्वास रहेको बताइन्छ। श्रीकृष्ण जन्माष्टमीको अवसरमा तपाईँ सम्पूर्णलाई हाम्रो न्युजको तर्फबाट विशेष शुभकामना। सर्लाहीको हरिपूर्वमा गोली प्रहार गरी एक शिक्षकको हत्या भएको छ। हरिपूर्व नगरपालिका 6 का अन्दाजी 50 वर्षीय रामपुकार यादवमाथि अज्ञात समूहले गोली प्रहार गरेर हत्या गरेको हो। सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी सरोज राईका अनुसार राति 8:30 बजीतिर उनीमाथि गोली प्रहार भएको थियो। उनलाई उपचारका लागि महोत्तरीको रामगोपालपुर स्थित जानकी एकाडेमिक हस्पिटल ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको डीएसपी राईले बताउनुभयो। अस्पताल पुग्दासम्म यादवको मृत्यु भइसकेको जानकी एकाडेमिक हस्पिटलका सञ्चालक डाक्टर सुरेन्द्र यादवले पुष्टि गर्नुभयो। मोटरसाइकलमा आएका हतियारधारीले उनीमाथि गोली प्रहार गरेर भाग्ने क्रममा दुर्घटनामा परेको बुझिएको डीएसपी राईले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै भवितव्यले खुलेका पार्टीहरू देशमा अराजकता फैलाउन उद्यत रहेको टिप्पणी गर्नुभएको छ। शुक्रबार मध्य प्रदेश प्रहरी कार्यालयको प्रशासनिक भवन उद्घाटन कार्यक्रमलाई जनकपुरमा सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। केही पार्टीहरूले आफूलाई नयाँ भन्दै जनतामा भ्रम फैलाइरहेको उल्लेख गर्दै यसतर्फ नागरिक स्वयं सचेत रहनुपर्ने तर्क गर्नुभयो। उहाँले मुलुकको शान्ति व्यवस्था खलबल्याउन तथा देशलाई प्रतिगमनतिर लैजान समेत प्रतिगामी तत्त्वहरू सक्रिय रहेको उल्लेख गर्नुभयो। विगतमा भएका राजनीतिक घटनाहरूको स्मरण गर्दै उहाँले केही शक्तिहरू त्यस्तै घटनाहरू दोहोर्याउने हेतुले राजतन्त्र फर्काउने अभियानमा लागिरहेको समेत टिप्पणी गर्नुभयो। उहाँले नेपाली नागरिकलाई सुखी र मुलुकलाई समृद्ध बनाउन ढिला भइसकेकाले नयाँ सङ्कल्पका साथ अगाडि बढ्नुपर्ने आजको आवश्यकता भएको उल्लेख गर्नुभयो। कानुन र संवादको माध्यमबाट निष्कर्षमा पुगिने कुराहरूमा जोरजुलुम गर्ने परिपाटीको अन्त्य गर्नुपर्ने प्रधानमन्त्रीको धारणा छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले मधेस ड्रग्सको चपेटामा पर्दै गएको बताउनु भएको छ। मध्य प्रदेश प्रहरीको नयाँ प्रशासनिक भवनको कार्यक्रममा प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। किसानका लागि राहतको प्याकेज र प्रहरी समायोजनको बारेमा सम्बोधन गर्नको लागि मुख्यमन्त्री सिंहले गर्नुभएको आग्रहको साटो प्रधानमन्त्री ओलीको यस्तो टिप्पणी आएको हो। प्रधानमन्त्री ओलीले आफूले पाएको जानकारी अनुसार मधेसका युवाहरू ड्रग्सको कुलतको शिकार भइरहेको रिपोर्ट पाउने गरेको बताउनुभयो। उहाँका अनुसार खास गरी मधेस भारतसँगको खुल्ला सिमानामा छ, जसकारण युवाहरू सजिलै ड्रग्स ल्याएर त्यसको शिकार भइरहेका छन्। उहाँले ड्रग्ससँगै मधेसमा चोरी पैठारी पनि उत्तिकै भइरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, तर यी सबै घटना मधेसमा निर्दोष व्यक्तिहरूलाई फसाउने गरिएको पाइएको छ। कारोबारी उम्किने गरेका छन्, जुन सुशासन होइन। यी सबै गतिविधिलाई प्रहरीले निस्तेज पार्नुपर्छ। बोर्डरबाट नजायज फाइदा लिनेहरूलाई तत्काल तह लगाउन प्रधानमन्त्री ओलीले प्रहरीलाई निर्देशन समेत दिनुभएको छ। प्रहरी समायोजन र मधेसका सुक्खाग्रस्त क्षेत्रबारे मुख्यमन्त्री सिंहले गरेको आग्रहलाई भने प्रधानमन्त्रीले व्यवस्था गर्नुभयो। प्रधानमन्त्रीले आफ्नो सम्बोधनमा मुख्यमन्त्री उठान गरेको विषय कहीँ बोल्नु भएन। प्रधानमन्त्रीले कुनै चासो नदेखाएपछि प्रदेशमा केही राहत नमिल्ने आकलन समेत गरिएको छ। 23,54,88,911 रुपियाँको लागतमा मध्य प्रदेश प्रहरी कार्यालयको नयाँ प्रशासनिक भवनको निर्माण सकिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई नखु कारागार सरुवा गरिने भएको छ। यसअघि नै कारागार सरुवाका लागि निवेदन दिनुभएका लामिछानेको सरुवा भने भएको थिएन। उहाँ हाल पूर्वपक्षका लागि रूपन्देही जिल्ला कारागारमा हुनुहुन्थ्यो। कारागार विभागका महानिर्देशक लीलप्रसाद शर्माका अनुसार उहाँलाई कारागार सरुवाका लागि निर्णय गरेर रूपन्देही पठाइएको छ। नखु ल्याउनका लागि निर्णय गरेर पठाएका छौँ, शर्माले भन्नुभयो। शर्माका अनुसार लामिछानेले मन्जुरीनामा नै नखु कारागार भनेर मागेको र सोही अनुसार निर्णय भएको हो। उहाँको मन्जुरीनामा लिखित रूपमा नै नखु कारागार भनेर माग्नु भएको थियो, त्यही अनुसार निर्णय गरेर पठाएका हौँ, शर्माले भन्नुभयो। शर्मा गृह मन्त्रालयबाट सरुवा भएर कारागार विभागको जिम्मेवारी सम्हाल्न पुग्नु भएको हो। यसअघि कारागार विभागको महानिर्देशकमा नारायण प्रसाद भट्टराई हुनुहुन्थ्यो। उहाँलाई निर्वाचन आयोग सरुवा गरेर शर्मालाई पठाइएको थियो। गृहमन्त्री रमेश लेखकले पनि गत बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार आयोगमा बैठकमा रविको कारागार सरुवाको काम भइरहेको बताउनु भएको थियो। महानिर्देशक शर्माका अनुसार अब रूपन्देही कारागार त्यहाँको सिडिओ कार्यालय र प्रशासनले काम कारबाही अघि बढाएर उहाँलाई कारागार सरुवा गर्नेछ। रूपन्देही कारागार त्यहाँको सिडिओ कार्यालय र प्रशासनले रवि लामिछानेलाई नखु कारागार ल्याउने प्रक्रिया अघि बढाउनेछ, शर्माले भन्नुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीय निजामती सेवा विधेयक 2080 को कुलिङ अफ पिरियड प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनका लागि निर्देशन दिनुभएको छ। शुक्रबार सभामुख घिमिरेले प्रमुख दलका प्रमुख सचेतकहरूको सुझाव अनुसार सबै दलका संसदीय कार्यालयहरू, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई कार्यान्वयनका लागि पठाउन प्रतिनिधि सभाका सचिव हर्कराज राईलाई निर्देशन दिनुभएको हो। सभामुख घिमिरेले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, संघीय संसद सचिवालयलाई आवश्यक कार्यान्वयनका लागि पठाउन पनि प्रतिनिधि सभाका सचिव राईलाई निर्देशन दिनुभएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले मन्त्रालयले लिएको लक्ष्य पूरा गर्न मन्त्रालय अन्तर्गतका निकाय एवं नेतृत्वलाई एक आपसमा समन्वय गरी अघि बढ्न निर्देशन दिनुभएको छ। शुक्रबार मन्त्रालयमा आयोजित मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा मन्त्री अधिकारीले यस्तो निर्देशन दिनुभएको हो। कृषि र मन्त्रालयसँग सम्बन्धित रहेको उठेका विषय र मन्त्रालयले लिएको लक्ष्य निर्धारित समयभित्रै सम्पन्न गरिसक्ने के कस्ता समस्याहरू छन्, यी समस्याहरूको समाधानका लागि सामूहिक प्रयास गर्न जरुरी छ, उहाँले भन्नुभयो। मन्त्री अधिकारीले कतिपय विषय अन्य मन्त्रालय तथा निकायसँग पनि सहकार्य गरी अघि बढ्नुपर्ने बताउँदै यी विषयहरूलाई पनि प्राथमिकता दिन मन्त्रालय अन्तर्गतका कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। मन्त्री अधिकारीले छुट्टै विषयगत समितिको बैठक राखी प्रदेश र स्थानीय तहसँग गर्नुपर्ने आवश्यक सहजीकरण मार्फत कृषि र मलका सम्बन्धमा देखिएका समस्या समाधान गर्न सकिने बताउनुभयो। गत आर्थिक वर्षमा मन्त्रालयबाट सम्पादन भएका कार्यहरू महत्त्वपूर्ण रहेको उल्लेख गर्दै मन्त्री अधिकारीले मूल रूपमा नागरिकले अनुभूति गर्ने गरी सेवा प्रवाहलाई चुस्त र प्रभावकारी बनाउन जरुरी रहेको जोड दिनुभयो।
नेपाली कांग्रेस पार्टी प्रवेश गर्नुभएका मधेसी नेता देवेन्द्र यादवको पार्टी सदस्यता खारेज भएको छ। उहाँलाई बिहिबार मात्रै कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टीमा स्वागत गर्नुभएको थियो। तर उहाँमाथि फौजदारी कानुन कारबाही प्रक्रिया रहेको खुलेसँगै कांग्रेसले शुक्रबार एक विज्ञप्ति मार्फत पार्टीबाट सदस्यता खारेज गरेको जनाएको छ। राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टीमा 2064मा आबद्ध हुनुभएको उहाँ सो पार्टीमा महासचिवसम्म हुनुभएको थियो। पछि राष्ट्रिय जनता पार्टी नेपाल भनेपछि उहाँ सो पार्टीमा पनि महासचिव हुनुभएको थियो। तर 2074को चुनावमा राजपा नेपालले यादवलाई टिकट नदिएपछि उहाँ स्वतन्त्र चुनाव लडेर पराजित हुनुभएको थियो। चुनावमा पराजित भएपछि उहाँ मधेस राजनीतिमा निष्क्रिय हुनुहुन्थ्यो। जडीबुटीको मनोहरा खोला किनाराको सुकुम्बासी बस्ती शुक्रबार दिउँसो तनावग्रस्त बन्यो। बिहान 11 बजे काठमाडौँ महानगरपालिकाको टोली डोजरसहित घर टहरा भत्काउन पुग्दा स्थानीय आक्रोशित बने। तिनले छाएका घर र टहराहरू भत्काइन लागेको भन्दै प्रहरीमाथि जाई लागे। घर टहरा भत्किन थालेपछि त्यहाँ बस्दै आएकाहरूमा रुवावासी भयो। उनीहरूले डोजर नगर प्रहरीमाथि ढुङ्गा मुढाको प्रयास गरे। महानगरको टोलीलाई रोक्न खोज्दा सुकुम्बासी र नगर प्रहरीबीच झडप भयो। त्यस क्रममा 3 जना नगर प्रहरी सामान्य घाइते भएका छन्। खाली जग्गामा अवैध रूपमा घर टहरा बनाएर बसिरहेकाहरू नगर प्रहरीमाथि जाई लागेकै थिए। समाचार सङ्कलनका लागि पुगेका सञ्चारकर्मीहरूमाथि पनि आक्रमण जारी राख्न खोजेका थिए। साउने झरीको बेला मनोहराका अवैध बसोबासीहरूले घर टहराभित्रका सामान नगर प्रहरीले बाहिर निकालिन खोज्दा आक्रोशित हुनु स्वाभाविक थियो। तर महानगर प्रशासनको आदेशमा डोजरसहित पुगेका नगर प्रहरीको टोली रोकिएन। अस्थायी घर टहरा भत्किएपछि उनीहरूलाई राति कहाँ बस्ने भन्ने चिन्ताले पिरोलिरहेको देखिन्थ्यो। पूर्व सूचना नदिएको भन्दै उनीहरू दोष पोखिरहेका थिए। कम्तीमा सूचना दिएको भए सामान त निकालिन्थ्यो भन्ने उनीहरूको आग्रह थियो। पत्रिकामा सूचना त थियो त भन्दै घर टहरामा डोजर चलाएको उनीहरूको गुनासो छ। एकजना भन्दै थिए, हामीले पत्रिका कहिले हेर्नु, त्यहाँ सूचना थियो भने पनि हामीलाई कसरी थाहा हुन्छ। काठमाडौँ महानगर भने स्थानीयको दावी झुटो भएको बताउँछ। महानगर प्रहरी प्रमुख राजु पाण्डे आफूहरूले पटक पटक सूचना दिएको बताउनुहुन्छ। मनोहराका सुकुम्बासीलाई अवैध संरचना हटाएर खाली गर्नु 2-3 महिनादेखि निरन्तर सूचना दिइरहेको उहाँको दावी छ। पाण्डेका अनुसार सूची बनाएर मनोहरामा कम्तीमा 30वटा अवैध संरचना भत्काइनेछ। महानगरले 3 महिना अघि नै मनोहरा जग्गा एकीकरण आयोजनाको जमिनमा बनेका अवैध संरचना हटाउन सूचना दिएको दावी गरेको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपाल र भारतबीच ऐतिहासिक मित्रता, आपसी विश्वास र सहकार्य रहेको बताउनु भएको छ। उहाँले आगामी दिनमा यसलाई थप सुदृढ र प्रगाढ बनाउनु पर्ने उल्लेख गर्नुभयो। भारतको 79औं स्वतन्त्र दिवसका अवसरमा नेपाल स्थित भारतीय राजदूतावासमा शुक्रबार ललितपुरमा आयोजित कार्यक्रममा उहाँले भारत नेपालको एक असल छिमेकी राष्ट्रको रूपमा रहेको भन्दै दुई देशबीचको सदियौं पुरानो सम्बन्धका विविध आयामका बारेमा चर्चा गर्नुभयो। भारतको आर्थिक विकासको असाधारण यात्राको प्रशंसा गर्दै मन्त्री राणाले व्यापार, प्रविधि, पूर्वाधार र जनस्तरका आकांक्षाहरूमा दुई देशले संयुक्त सहकार्य विस्तार गरेर अघि बढ्नुपर्ने बताउनुभयो। नेपाल भारत सम्बन्ध केवल भौगोलिक सीमामा सीमित नरही हिमाल, नदी तथा प्राचीन सभ्यताको साझा ज्ञानले जोडिएको र दुई देशबीचको साझा संस्कृति र जनस्तरको सम्बन्धले त्यसलाई अटुट बनाएको पनि उहाँले उल्लेख गर्नुभयो। मन्त्री राणाले जलवायु परिवर्तन, दिगो विकास र साझा चुनौतीहरूको समाधानका लागि दुई देशबीचको सहकार्य आगामी दिनहरूमा अझ आवश्यक रहेकोमा जोड दिनुभयो। यसअघि मन्त्री डाक्टर राणाले भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्कर मार्फत भारत र भारतीय जनताप्रति स्वतन्त्रता दिवसको हार्दिक बधाई ज्ञापन गर्दै नेपालले भारतसँगको दीर्घकालीन र दिगो साझेदारीलाई उच्च सम्मानका साथ मूल्याङ्कन गरेको बताउनु भएको थियो। नेपाल आयल निगमले पेट्रोलको मूल्य बढाएको छ। आजदेखि लागू हुने गरी निगमले पेट्रोलको मूल्य बढाएको हो। निगमले जारी गरेको विज्ञप्ति अनुसार डिजेल र मट्टीतेलको मूल्य भने घटेर आएको छ। साबीको खुद्रा बिक्री मूल्यमा प्रति लिटर पेट्रोलमा 2 रुपियाँले बढाइएको तथा डिजेल मट्टीतेलमा प्रति लिटर 1 रुपियाँले घटाइएको छ। प्रहरीले काठमाडौँको टोखाबाट गुण्डागर्दीमा संलग्न एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका नम्बर 1 घर भएर काठमाडौँ 16 चमती बस्ने 29 वर्षीय शिवराज दराई छन्। उनको डेराबाट एक थान अटोमेटिक पिस्तोल, 2 थान म्यागजिन र 7 राउन्ड गोली बरामद गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीले जानकारी दिनुभयो। शुक्रबार बिहान प्रहरी विरुद्ध बालाजुका डीएसपी ज्ञानबहादुर विष्ट नेतृत्वको टोलीले काठमाडौँ महानगरपालिका 16 स्थित चमतीमा रहेको उनको डेराबाट हतियार बरामद गरेको हो। युवकलाई चाहिँ प्रहरीले टोखा नगरपालिका 9 स्थित होटलबाट पक्राउ गरेको हो। दराई गुण्डागर्दी पृष्ठभूमिका हुन्। उनी विरुद्ध किर्तिपुरमा 2078 असोजमा लागु औषध र प्रहरी विरुद्ध बालाजुबाट 2080 कार्तिकमा अभद्र व्यवहार सम्बन्धी मुद्दामा अनुसन्धान भएको प्रहरीको अपराध रेकर्ड सिस्टममा भेटिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले शुक्रबार मन्त्री परिषद विस्तार गर्नुभएको छ। कांग्रेस एमाले गठबन्धनबाट सरकारको नेतृत्व लिनुभएको उहाँले कांग्रेसका 5 मन्त्री नियुक्त गर्दै प्रदेशमा रहेको 14 मन्त्रालयलाई पूर्णता दिनुभएको हो। उहाँले भागभण्डा अनुसार एमालेका 6 मन्त्री साउन 20 नियुक्ति गर्नुभएको थियो भने कांग्रेसको भागमा परेका मन्त्रालयमा 2 जना मन्त्री नियुक्त गर्नुभएको थियो। 5 मन्त्री भने शीर्ष नेताहरूसँगको छलफलमा नियुक्त गर्ने गरी बाँकी राखिएको थियो। एमाले 6 र कांग्रेसले 8 मन्त्रालय लिने पूर्ववत सहमतिका आधारमा मुख्यमन्त्री बानियाले शुक्रबार सरकारलाई पूर्णता दिनुभएको हो। उहाँले सरकारलाई पूर्णता दिँदा निवर्तमान मुख्यमन्त्री बहादुर सिंह लामा निकट रहेका सांसदलाई भने समेट्न नसकिएको आरोप छ। पूर्व सहमति अनुसार आफ्नो समूहका 3 सांसदलाई नै मन्त्री बनाउनु पर्ने मागमा रहनुभएका बहादुर समूहले सहमति उल्लङ्घन भएको बताएको छ। गत साउन 12 मा 3 मन्त्री नियुक्त गरी सरकार विस्तारको तयारीमा रहनुभएका तत्कालीन मुख्यमन्त्री बहादुर सिंह लामाले सोही मन्त्रीलाई बानिया सरकारमा अवसर दिनुपर्ने माग राख्नु भएको थियो। साउन 27 मा मुख्यमन्त्री बानियाको विश्वासको दिने समयमा पनि बहादुर समूहले शीर्ष नेतृत्वको प्रतिबद्धताका आधारमा अन्तिम समयमा संसदमा प्रवेश गरेको थियो। काङ्ग्रेसबाट नयाँ मन्त्री बन्नेहरूमा कञ्चन चन्द्रबहादुर, सूर्य श्रेष्ठ, बेनु रायमाझी, उर्मिला नेपाल र प्रभात तामाङ हुनुहुन्छ। यसैबीच कर्णाली प्रदेशमा सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र मन्त्रीहरू फेरबदल गर्ने चर्चा चलेको छ। यो चर्चालाई स्वयं सरकारमा सहभागी काङ्ग्रेसका मन्त्रीहरूले नै सार्वजनिक कार्यक्रमबाट पुष्टि गर्न थालेका छन्। शुक्रबार वीरेन्द्रनगरमा आयोजित बजेट सम्बन्धी छलफल कार्यक्रममा प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहले आफ्नो समय सकिन लागेको संकेत गर्नुभयो। मैले भोगेका केही अनुभवहरू यहाँहरूसँग सेयर गर्न चाहन्छु, शाहले भन्नुभयो। यहाँ समस्याहरू छन्, नभएका होइनन्। म अर्थमन्त्री भएको आज ठ्याक्कै 1 वर्ष 10 दिन भयो। अब यहाँ मेरो टाइम पनि सकिन लागे जस्तो छ। आफ्नो भनाइले थप प्रश्न उहाँले केही मान्छेहरूले त हटाउने कुरा पनि गरिसकेका छन् भन्नुभयो। भर्खरै बजेट ल्याएर कार्यान्वयनको चरणमा जान लागेका बेला मन्त्री फेर्दा प्रदेशलाई नै घाटा हुने उहाँको तर्क छ। भर्खरै बजेट ल्याएको मान्छेलाई हटायो भने आउने नयाँ मान्छेले बजेट बुझ्न कति समय लगाउला, शाहले भन्नुभयो। कार्यान्वयन गर्नलाई त कहाँ हो कहाँ हो, यस्ता समस्याहरू पनि छ। हरेक क्षेत्रका व्यक्तिका जस्तै मन्त्रीहरूका पनि आफ्नै पीडा र समस्या हुने उहाँको तर्क छ। कार्यक्रममा शाहले प्रदेशका सांसदहरूको दोहोरो भूमिकाप्रति पनि प्रश्न उठाउनुभयो। उहाँले थप्नुभयो, धेरैजसो मान्यज्यूहरूले संसदमा बोल्ने बेला एउटा कुरा बोल्नुहुन्छ, तर पछि उहाँहरूकै दबाब आफ्नै किसिमका योजनामा हुन्छ। हामीले के गर्ने? सरकारको बाध्यता बजेट पास गर्ने हो र त्यो गर्ने निकाय संसद नै हो। अब संसदकै समस्याहरूले मानेनन् भने बजेट कसरी पास हुन्छ? अब संसदकै सदस्यहरूले मानेनन् भने बजेट कसरी पास हुन्छ? यसमा धेरै गिभ एन्ड टेक हुँदो रहेछ। यो मेरो भोगाइ हो जुन म तपाईँहरूसँग सेयर गर्न चाहन्छु, मन्त्रीले भन्नुभयो। स्रोतका अनुसार आइतबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा यो विषयले औपचारिक रूपमै प्रवेश पाएको छ। संसदीय दलका नेता पूर्व मुख्यमन्त्री जीवनबहादुर शाहीले नै छलफलका लागि यो प्रस्ताव अघि सार्नु भएको थियो। उहाँले नै काङ्ग्रेसबाट मन्त्री नियुक्त भएको एक वर्ष भइसक्यो, अब के गर्ने भनेर छलफल राख्नु भएको थियो, स्रोतले भनेको छ। बदल्नै पर्छ त भन्नु भएन, तर परिवर्तन गर्ने कि निरन्तरता दिने भन्ने विषयमा चाहिँ छलफल भएको हो, स्रोतको दावी छ। भूमि समस्या समाधान आयोगले जग्गा वितरणका लागि फेरि आवेदन खुलाएको छ। शुक्रबार आयोगले अन्तिम पटक भन्दै 35 दिनभित्र आवेदन दिइसक्न आवेदन आह्वान गरेको हो। यसअघि आवेदन दिन छुट भएका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले कार्तिक 3 गतेभित्र सम्बन्धित वडा कार्यालयमा यस्तो निवेदन दिनुपर्ने केन्द्रीय आयोगका अध्यक्ष हरिप्रसाद रिजालले जानकारी दिनुभयो। आयोगले जारी गरेको सूचनामा कार्य सहमति पत्र अनुसार सम्झौता भइसकेका सम्पूर्ण स्थानीय तहका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले जग्गा प्राप्त गर्नका लागि आयोगले तोकेको ढाँचा बमोजिम निवेदन फारम भरी 35 दिनभित्र वडामा तोकिएका स्थानमा खटिएका लागत सङ्कलन मार्फत पेश गर्न भनिएको छ। नेकपा एकीकृत समाजवादीले नेता वामदेव गौतमलाई पार्टीका केन्द्रीय विभागको संयोजन गर्ने जिम्मा दिएको छ। शुक्रबार बसेको सो पार्टीको सचिवालय बैठकले गौतमलाई विभागको संयोजन गर्ने जिम्मेवारी दिएको उपाध्यक्ष प्रकाश ज्वालाले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष माधव कुमार नेपालले समसामयिक राष्ट्र राजनीतिको बारेमा ब्रिफिङ गर्नुभएको थियो। जनतालाई हैरानी दिने अहिलेको सरकार असफल र असक्षम भयो, अध्यक्ष नेपालले बैठकमा भन्नुभयो। त्यस्तै नेत्री रामकुमारी झाँक्रीले आत्मालोचना प्रस्ताव पेश गरेकाले उहाँसँग थप छलफल गरेर अघि बढ्ने निर्णय पनि बैठकले गरेको छ। बैठकमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित समाजवादी मोर्चासँग सहकार्यका लागि भएका छलफलका सम्बन्धमा पनि अध्यक्ष नेपालले ब्रिफिङ गर्नुभएको थियो। अन्तर्पार्टी छलफल गर्दै सुदृढ र सहकार्य बलियो बनाउने तथा मोर्चालाई प्रभावकारी बनाउने विषयमा भएका छलफलको प्रगति अध्यक्षबाट जानकारी गराउनुभयो। अध्यक्ष नेपालको भनाइ उद्धृत गर्दै नेता ज्वालाले जानकारी दिनुभयो। सो पार्टीले रूपन्देही 3 मा हुने उपनिर्वाचनका सन्दर्भमा प्रदेश अध्यक्षलाई सुझाव दिन निर्देशन दिएको छ। त्यस्तै बैठकले पार्टी निर्माणका सवालमा आगामी कार्ययोजना समेत पारित गरेको छ। त्यसबाहेक जनसरकारका विषयमा समसामयिक प्रस्ताव पारित भएको छ। पारित प्रस्ताव शिक्षा, स्वास्थ्य, कृषि र सरकारले बनाउन लागेको ऐन कानुन लगायतका विषयमा छन्। एकीकृत समाजवादीमा विभिन्न 32वटा विभाग रहेका छन्। गौतमले यसअघि सङ्गठन विभागको प्रमुखको जिम्मेवारी माग गर्नुभएको थियो। खाडी मुलुक कुवेतमा 3 दिनको अवधिमा 9 जना नेपालीको मृत्यु भएको छ। विषाक्त मदिरा सेवनका कारण 3 दिनको अवधिमा 9 जनाको मृत्यु भएको नेपाली दूतावास कुवेतका श्रम सहकारी गिरिप्रसाद आचार्यले शुक्रबार जानकारी दिनुभयो। उहाँका अनुसार 30 भन्दा बढी नेपाली कामदार बिरामी रहेको र उनीहरूको कुवेतका विभिन्न अस्पतालमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। यसबारेमा कुवेत सरकारले दूतावासलाई प्रारम्भिक जानकारी उपलब्ध गराइसकेको बताउँदै उहाँले विस्तृत विवरण आउन क्रम रहेको बताउनुभयो। उहाँका अनुसार कुवेतमा मदिरा प्रतिबन्ध रहेको छ, तर लुकीछिपी बेचबिखन हुने र सोही मदिरा किनेर सेवन गर्दा ठूलो संख्यामा नेपाली प्रभावित भएका छन्। हामी निरन्तर कुवेतका अधिकारीहरूसँग सम्पर्कमा छौँ, हामी थप विवरण लिने क्रममा छौँ, उहाँले भन्नुभयो। सबै प्रक्रिया पूरा भएपछि मृतकहरूको शव नेपाल पठाउन दूतावासले आवश्यक सचेतन गर्नेछ। कुवेतमा हाल 1,30,000 नेपाली कार्यरत रहेको बताइएको छ।
संसदीय समितिमा नक्कली व्याकुल महिलाको चर्चा भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठक शुक्रबार सिंहदरबारमा बसेको थियो। हिजोको समितिको कार्यसूची नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि मन्त्रालयबाट बृहत्तर तुलनात्मक विश्लेषण सहितको प्रस्तुतिकरण र छलफल हुनेवाला थियो। समितिमा संशोधनकर्ता सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टी सांसद सोभिता गौतमले विधेयकमाथि आफ्नो धारणा राख्नुभयो। साथै उहाँले बजारमा नक्कली व्याकुल महिलाको चर्चा रहेको समेत समितिलाई जानकारी गराउनुभयो। समितिको बैठकमा सांसद गौतमले राष्ट्रिय गानका रचयिता प्रदीप राई व्याकुल महिला बनेर उहाँको आत्मसम्मानमा चोट पुग्ने गरी व्याकुल महिला हुँ भनेर किताबहरू निकाल्ने, प्रपोजलहरू गर्ने र बजेटहरू निकासा पनि गरिएको कुरा चर्चामा आएको छ। नेपालको राष्ट्रिय गान सिर्जना गर्ने व्यक्तिमाथि यस किसिमको व्यवहार राम्रो नभएको उहाँको तर्क छ। यसबारे प्रहरीलाई जानकारी गराउँदा प्रहरीले नक्कली व्यक्ति आयो भनेर उजुरी दिन आग्रह गरेको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले व्याकुल महिलाको कुरा आइरहेको रहेछ। एकजना कोही व्यक्तिले व्याकुल महिला हुँ भनेर किताबहरू निकाल्ने, प्रपोजलहरू गर्ने, कता कता गएर बजेटहरू निकासा गर्ने यो खालको कुराहरू भइरहेको रहेछ। उहाँको आत्मसम्मानमा चोट पुग्यो भन्ने कुरा आयो। यो संवेदनशील विषय हो। नेपालको राष्ट्रिय गान सिर्जना गर्ने व्यक्तिमाथि यस्तो हुँदैन। प्रहरीले नक्कली व्यक्ति आयो भनेर उजुरी हाल्नुहोस् भनेको रहेछ। सक्कली मान्छेलाई नक्कली व्यक्ति आयो भनेर उजुरी हाल्न ह्युमिलिएसन पनि हुन्छ। यो विषय मन्त्रालयले ध्यान आकर्षण गरोस्। उहाँले समिति र सरकारले यसबारेमा संवेदनशील हुनुपर्ने भन्दै ध्यान आकर्षण समेत गराउनुभयो। समाचारमा एक अन्तर्राष्ट्रिय खबर। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतलाई ऊर्जा स्वतन्त्र र आफ्नै शक्तिशाली रक्षा प्रणालीको विकासको साथ आत्मनिर्भर बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। वार्षिक स्वतन्त्रता दिवसको अवसरमा नयाँ दिल्लीको लाल किल्लाबाट सम्बोधन गर्दै मोदीले आत्मनिर्भरता विकसित भारतको आधार रहेको बताउनुभयो। भारत अहिले अमेरिकाबाट थप आयात करको दबावमा छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतलाई रुसी तेल खरिद रोक्न अल्टिमेटम दिँदै अन्यथा अगस्त 27देखि भारतमा लागू 25% आयात भन्सार शुल्क 50% पुर्याइने चेतावनी दिनुभएको छ। भारतले युक्रेन युद्ध अन्त्य गर्ने प्रयासलाई समर्थन गर्न तयार रहेको बताएको छ। उहाँले अलास्कामा भएको अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीचको शिखर सम्मेलनलाई समर्थन गरेको पनि बताउनुभयो। मोदीले वैज्ञानिक र इन्जिनियरहरूलाई लडाकु विमानका इन्जिन, सेमिकन्डक्टर चिप्स र सैन्य उपकरणहरू जस्ता क्षेत्रमा स्वदेशी उत्पादनमा ध्यान दिन आह्वान गर्नुभयो। उहाँले अमेरिकी नीतिबारे प्रत्यक्ष टिप्पणी नगरी किसानका विरुद्ध हुने कुनै पनि कदमका विरुद्ध पर्खाल झैँ उभिने प्रश्न पार्नुभयो। समाचारमा अब खेल समाचार। टप एन्ड T20 श्रृङ्खलामा आफ्नो पहिलो खेलमा नेपाल नर्दन टेरिटोरीसँग 42 रनले पराजित भएको छ। नर्दन टेरिटोरीले दिएको 178 रनको लक्ष्य पछ्याउँदै नेपालले 8 विकेट गुमाएर 135 रन मात्रै बनाउन सक्यो। नेपालका कुशल मल्लले 34, गुलसन कुमार झाले 26 र कप्तान रोहित कुमार पौडेलले 23 रन बनाए। नर्दनका म्याट ह्यामन्डले 3 तथा केन रिचर्डसन र टेम एड्युजले समान 2 विकेट लिए। त्यसअघि अस्ट्रेलियाको डार्विनमा टस हारेर ब्याटिङ गरेको नर्दन टेरिटोरीले 8 विकेट गुमाएर 177 रन बनाएको थियो। नर्दनका डासी सर्टले 51 रनसहित अर्धशतक बनाए। यस्तै टस एन्ड्रुजले 32 रन बनाए। नेपालका सन्दीप लामिछानेले 3, साहब आलमले 2 तथा रूपेश कुमार सिंह, दिपेन्द्र सिंह ऐरी र गुलसन कुमार झाले समान 1 विकेट लिए। नेपालले प्रतियोगिता अन्तर्गत आज बङ्गलादेश एसँग र भदौ 2 गते मेलबर्न स्टार्ससँग र भदौ 3 गते होबर्ट हुरिकेनसँग र भदौ 4 गते मेलबर्न रेनेगार्डसँग र भदौ 6 गते पाकिस्तान शाहिनसँग खेल्नेछ। अस्ट्रेलियामा टप एन्ड T20 श्रृङ्खलापछि पनि नेपालले अरू 3 अभ्यास खेल्ने भएको छ। आइसिसी T20 विश्वकप छनौटको तयारी स्वरूप नेपालले यी दुई प्रतियोगितामा प्रतिस्पर्धा गर्न लागेको हो। र एन्फा महिला लिग छनौट अन्तर्गत बिहिबार भएको दोस्रो खेलमा सङ्कटा एफसीले नेपाल खेलकुद क्लबलाई 1-0ले हराएको छ। खेलको दोस्रो हाफमा यशोदा शाहीले गरेको गोलमा सङ्कटा विजयी भयो। त्यसअघि साधुबटको एन्फा कम्प्लेक्समा भएको उद्घाटन खेलमा छहारी क्लबले एफसी रियललाई 3-0ले हराएको थियो। छहारीका तर्फबाट पहिलो हाफमा ललिता मण्डल र सुमित्रा सिंह पाखरिनले गोल गरिन्। दोस्रो हाफमा सानीमाया लोलेले गोल गरिन्। छनौट प्रतियोगितामा 14 टोली सहभागी छन्। सहभागी मध्येबाट उत्कृष्ट 5 टोली एन्फा महिला लिगमा छनौट हुनेछन्। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। दुवै समूहमा शीर्ष 2 टोली एन्फा लिग पुग्नेछन्। समूहमा तेस्रो स्थान पाउने दुई टोलीका बीचमा प्ले अफ खेल मार्फत पाँचौं टोलीको टुङ्गो लाग्नेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। तपाईँलाई कृष्ण जन्माष्टमीको विशेष शुभकामना। नमस्कार।